समायोजन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यही पुस 5 गते दशौं साधारण सभा बुढानीलकण्ठ पार्टी प्यालेसमा सम्पन्न भएको छ। उक्त कार्यक्रमको समुद्घाटन बुढानीलकण्ठका मेयर श्री उद्धव खरेलज्यूले उद्घाटन गर्नुभएको थियो। उहाँले सहकारी पनि विकासको मेरुदण्ड हो भन्ने कुरालाई प्रष्ट पार्नु भएको थियो। कार्यक्रममा विभिन्न क्षेत्रका मानिसहरू जस्तै बुद्धिजीवी, स्थानीय समाजसेवी, राजनीतिज्ञ, पत्रकारका साथै झन्डै समायोजनमा 500 जना जति साधारण सदस्यहरूको बृहत उपस्थिति थियो। त्यसको साथसाथै कार्यक्रमलाई अझै रोचक तथा सभ्य बनाउनको लागि हास्य कलाकारहरूले पनि आफ्नो बेजोड प्रतिभाको प्रस्तुत गरेका थिए। कार्यक्रम निकै सभ्य र भव्य भएको थियो। त्यति मात्र नभई कार्यक्रम सफल रूपमा सम्पन्न गर्नको लागि सहकारीकै कर्मचारीहरूको पनि ठूलो भूमिका थियो। उनीहरूले कार्यक्रममा आआफ्नो क्षेत्रबाट पनि दिनरात नभनिकन आफ्नो दायित्व पुरा गरेकोमा समायोजनका प्रबन्ध निर्देशक दामोदर पौडेलले सबैलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। उहाँले आउँदा वर्षहरूमा सहकारीलाई झन बृहत र परिमार्जित गर्दै यसलाई झन सशक्त पार्ने कुरामा जोड दिनुभयो। उहाँ समाजसेवी, राजनीतिज्ञ, आर्थिक क्षेत्रमा समेत एक सफल व्यक्तिको रूपमा स्थापित हुँदै आउनुभएको छ। मेहनत गरे सबै कुरा सम्भव छ। यो मेरो मात्र मेहनतले सम्भव भएको होइन। यसमा कार्यालयका सम्पूर्ण कर्मचारीहरू, सेयर सदस्य महानुभावहरू, बुद्धिजीवी, समाजसेवी आदिको योगदानले गर्दा नै सफल हुन गएको हो। पुनः सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा सफल पार्नु भएकोमा फेरि धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि यस्तै अपेक्षा गरेको कुरा उहाँले बताउनुभयो।
समायोजन बचत तथा ऋण सहकारी संस्थाको दशौं वार्षिक साधारण सभाका यस संस्थाका अध्यक्ष तथा कार्यक्रमका सभापतिज्यू, नगर प्रमुख मेरा आदरणीय गुरु उद्धव प्रसाद खरेलज्यू आजका प्रमुख अतिथि हुनुहुन्छ। पछि एकदम राम्रो कुरा गर्यो भन्नुभएको छ, मेरो गुरु पनि हुनुहुन्छ उहाँ। मलाई केटाकेटीमा हात समातेर पढाउनु असाध्यै धेरै आदर गर्छु। उहाँले चाहिँ धेरैवटा कुरोमा सपोर्ट पनि गर्नुभएको छ सहकारीलाई। अब अघि सहकारी शाखाको प्रमुखले भन्नुभयो धेरैवटा पासबुक भएको पसलमा पैसा नउठाउने। अब त्यो कोबाट सुरु गर्ने त? समायोजनले सुरु गर्नुपर्ने हो कि अरू कुनै हो कि सरकारी निकायले पनि त्यसमा केही गर्छ कि? हाम्रो त बुढानीलकण्ठमा एकजना सदस्य छन् जसको पसलमा 27वटा पासबुक छ। 27वटा खोज्नलाई हामी अल्मलिन्छौँ, असाध्यै धेरै असजिलो छ। यहाँ तपाईँहरूसँग धेरै गफ गर्नुभन्दा पनि आज एक कमेडीका भाइहरू आउनु भएको छ, एकदम राम्रो कार्यक्रम ल्याउनु भएको छ, योभन्दा पछाडि गर्नुहोस् भनेर भनेका छौँ हामीले। यो गफ सुन्नु, भाषण गर्नु भन्दा पनि रमाइलो कार्यक्रम नै हेर्नु पर्ला। व्यस्त हुँदा हुँदै पनि तपाईँहरू उपस्थित भइदिनु भयो हाम्रो कार्यक्रममा। तपाईँहरू सबैलाई धन्यवाद दिँदै सञ्चालक सरहरू असाध्यै धेरै मेहनत गरेर काम गर्नुभएको छ, कर्मचारी बहिनीहरूले असाध्यै मेहनत गरेर काम गर्नुभएको छ, नगरपालिकाले हामीलाई राम्रै सपोर्ट गरेको छ, सिकाएको छ यसरी गर्नुहोस् भनेर। अघि सहकारी शाखाको सरले भन्नुभयो, वासुदेव सरले, तपाईँहरूलाई पनि अनुरोध, नगरपालिकामा आफ्नो व्यवसाय दर्ता नगरिकन ऋण नमागिदिनुहोस् प्लिज। कम्तीमा कागज चाहिँ लिएर आइदिनुहोस्। त्यो नगरपालिकामा आफ्नो व्यवसाय दर्ता नगरिकन चाहिँ हामी ऋण दिन सक्दैनौँ, एउटा कुरो। अर्को एउटा कुरो चाहिँ लामो समय ऋण नतिर्ने, असाध्यै धेरै दुःख दिने मान्छे एकाध मान्छेलाई हामीले कारवाही गऱ्यौँ र चाहिँ हामीले कारवाही गर्ने एक दुईजनालाई चाहिँ अटेर गर्ने, पैसा नभएर नतिर्नु, आउनुहोस् हाम्रो कार्यालयमा के के सहयोग गर्नु पर्छ हामी गर्छौँ। पैसा हुँदा हुँदै अटेर गर्ने एक दुईजनालाई कारवाही गऱ्यौँ। त्यति धन्यवाद दिँदै तपाईँहरूमाझ म बिदा हुन्छु। हस्त, जय जय सहकारी।
दिनको दिन मानिसहरू त्यहाँ आउनुहुन्छ, एकदमै समस्या छ, कतिको घरबार बिग्रेको छ, कतिपय मान्छेको चाहिँ ज्यान समेत गइसकेको अवस्था छ। त्यसकारण यो सहकारीमा पनि तपाईँहरूले जति लगानी गर्नुभएको छ, के गरेको छ, कसो गरेको छ, बेला बेलामा चासो र चिन्ता लिने काम गर्नुहोला। र आज वार्षिक यो कार्यक्रममा यो प्रतिवेदन पनि तपाईँहरूले हेर्नुहोला, पढ्नुहोला। अझ धेरै सेयर पुँजी बढाउनु पर्ने देखिन्छ, अझ धेरै बचत बढाउनु पर्ने देखिन्छ। तपाईँहरूले यो सहकारीलाई अझ राम्रोसँग सञ्चालन गर्नुहुनेछ। दामोदरजी तपाईँहरू सबैले सबभन्दा हाम्रो नगरपालिकाको सबभन्दा मोटो ठुलो मान्छे हो र यो काम पनि व्यवस्थित रूपमा ठुलै काम गर्नेछ, व्यवस्थित गर्नेछ भन्ने लाग्छ र सबैको एउटा विश्वास जितेर यो नगरपालिकाको आर्थिक समृद्धि, देशकै आर्थिक समृद्धिमा यो बचत समायोजन बचत तथा ऋण सहकारी संस्थाले अझ राम्रो सेवा गर्नेछ भन्ने अपेक्षा गर्दै अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले शुभकामना, यसको सफलताको कामना गर्दै रमाइला कार्यक्रम, अलि रमाइलो तार्किक।
यस बुढानीलकण्ठ नगरपालिकाको सहकारी शाखा प्रमुख श्री वासुदेव खरेलज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हास्य कलाकार अतिथिको रूपमा पाल्नुभएका हास्य कलाकार श्री अन्सु थापा महर्जनज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी अहिले भर्खरै आफ्नो प्रस्तुति दिएर जानुभएका हास्य कलाकारद्वय गणेश राई र विश्वजित देउजाज्यूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका जनोद्धार माध्यमिक विद्यालयका प्रधान अध्यापक श्री हरिराम खत्रीज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी समाजसेवी श्री प्रकाश श्रेष्ठज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी सम्पूर्ण समितिका साथीहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै यस कार्यक्रम सम्पन्न गर्नको लागि।
एकदम धेरै शुभकामना। यो 10 वर्ष मात्र होइन, यसको 10औं वर्ष, अझै 10औं वर्ष हामीले हेर्न पाइयोस्। समायोजन भन्ने बित्तिकै एउटा मुखमा अनुहारमा मुस्कान छाइरहोस्। अब दाइले जहिले पनि 135 केजीमा गर्व गर्नुहुन्छ, अब त्यो नगर्नु, खुट्टालाई गाह्रो हुन थाल्छ। ए बहिनी, तपाईँलाई त कसैले शरीरको बारेमा मजाक गर्यो भने चित्त दुख्छ कि दुख्दैन भनेर सोध्नु भएको थियो मलाई। मैले भने मलाई किन चित्त दुख्ने, मेरो शरीर मेरो खाना मेरो खर्चले बढेको, अरूलाई किन टाउको दुख्ने, मेरो शरीर मेरै खुट्टाले बोकेर हिँड्छ, दुनियाँले किन भन्ने दाइ भन्दा ओहो बहिनी ठिक भन्नुभयो भन्नुभएको थियो होइन। त्यहाँदेखि मैले जहिले पनि 135 केजी मात्रै सुन्छु। 135 केजीको शरीरभित्र 1035 केजीको मन बोकेर बस्नु भएको छ, राम्रो लाग्छ। अब यहाँभन्दा धेरै त तारिफ नगरौँ, किनकि मलाई पनि यहीँ नजिकै व्यवसाय गर्नु छ, यति बोलेनन् भने त मलाई पनि बाटो हिँड्दा मार्लान् होइन। यो पनि मजाक मात्रै हो। र तपाईँहरू सम्पूर्ण जो सदस्य बन्नुभएको छ, आफ्नो गुनासोहरू राख्नुहोस्। आफ्नो समस्या छ भने ए हामीले त 100 रुपियाँ राखेको उसमा हामीलाई त कसैले ऋण नदेला भनेर नआत्तिनुहोस्, अफिससम्म जानुहोस्, आफ्नो गुनासो आफ्नो समस्याहरू निर्धक्क राख्नुहोस्, किनभने त्यो तपाईँको अधिकार हो। तपाईँले महिनामा 3000 जम्मा गर्नुभएको छ भने केही न केही तपाईँलाई तपाईँको व्यवसाय हेरेर तपाईँको समस्या हेरेर बचतको आधारमा तपाईँहरूलाई ऋण अवश्य पाउनुहुन्छ। होइन हामी जस्तोलाई त ऋण नदेला कि भनेर डराउनै पर्दैन, ऋण सबैले पाउनुहुन्छ पालै पालो, सबैले त्यही ऋणको एउटा सुविधा उपभोग गर्न पाइन्छ भनेर नै हामीले त्यो मेहनत गरेर जम्मा गरेर आउँछौँ भनेपछि निर्धक्क यहाँ बस्ने जति पनि दिदीबहिनीहरू हुनुहुन्छ सबै व्यवसायी हुनुहुन्छ, आफ्नो मालिक आफै बन्नु भएको छ। एकदम कम्ती हुनुहुन्छ होला हाउसवाइफहरू मलाई लाग्छ। कसैको कुनै पसल हुन्छ, कसैको के हुन्छ, कसैको के हुन्छ, सबै आफूमा आफै मालिक हो। चाहे त्यो 50,000को पुँजीको होस्, चाहे 50 लाखको पुँजीको होस्, तर 50 लाखको पुँजी ठुलो र 50,000को सानो भन्ने हुँदैन, उहाँहरू आफैमा आफै मालिक हो। त्यो भएर यो मालिक बन्ने दौडमा कहिले पनि दौडिन नछोड्नुहोस्। अप्ठ्यारो सप्ठ्यारो त पर्दै जान्छ, त्यही अप्ठ्यारो सप्ठ्यारोलाई 135 केजी हुनुहुन्छ,